मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा समेत विद्युतीय भोटिङ मसिन प्रयोग नहुने निश्चित भएको छ। निर्वाचन आयोगले विद्युतीय भोटिङ प्रयोगमा ल्याउन चाहेको भए पनि सरकारले चासो नदेखाएपछि परम्परागत प्रणालीमै अनुसार हुने राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसद सदस्य, प्रदेश सभा सदस्य तथा स्थानीय तहका सदस्य निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्न सकिने कानूनी व्यवस्था छ। गर्न सकिनेछ वा सल्लाह लिनुपर्नेछ भन्ने जस्ता प्रावधानबाट चुनावमा विद्युतीय भोटिङ मसिन प्रयोगमा आउन नसक्ने आयोगका प्रमुख आयुक्त थपलियाको ठम्याइ छ। त्यसो त 064 सालको संविधान सभा निर्वाचनमा आयोगले 6वटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदान यन्त्रको प्रयोग गरेको थियो। 2070-1 सालको संविधान सभा उपनिर्वाचनमा बर्दिया, बागलुङ, काठमाडौँ र कैलाली लगायत 5 निर्वाचन क्षेत्रमा सफलतापूर्वक विद्युतीय मतदान यन्त्रको प्रयोग गरिएको थियो। प्रतिक्रिया दिनुहोस्।
त्यहाँ भएको कोड कपी गरी मुख्य अकाउन्टबाट भेरिफाई गर्न सकिन्छ। त्यसपछि पुनः पहिलेको अकाउन्टबाट जीमेल ट्याब गर्छ। अन्य एपको तुलनामा यो एप निकै नै सरल देखिन्छ, तर यसले काम भने निकै राम्रो गर्छ। यसको अर्को विशेषता भनेको यो एप कुनै क्लाउडमा आधारित हुँदैन। यसले गर्दा प्रयोगकर्ताले आफ्नो डेटा कुनै असुरक्षित सर्भरमा छ भनेर चिन्ता लिनु पर्दैन। यो एपबाट अर्को 2FA मा सिफ्ट हुन पनि निकै सहज छ। साथै तपाईले एउटै कोड मात्र प्रयोग गर्न पनि सक्नुहुनेछ। यो एप प्ले स्टोरबाट निशुल्क डाउनलोड गर्न सकिन्छ। एप डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोस्। एजिस पनि एन्डओटीपी जस्तै ओपन।
छोडेको डिभाइसमा आफ्ना कुनै विवरण रहँदैनन्। साथै अर्को डिभाइसमा विवरण सार्दा म्यानुअली धेरै काम पनि गर्न पर्दैन। यो 2FA को एउटा राम्रो विशेषता नै यही हो। यो लगायत यसले सबैभन्दा पहिलो फोनको सेटिङमा जानुहोस्। त्यसपछि सिस्टममा जानुहोस्। त्यसपछि सिस्टम अपडेटमा ट्याप गर्नुहोस्। त्यसपछि चेक फर अपडेटमा ट्याप गर्नुहोस्। यदि तपाईको डिभाइसमा अपडेट उपलब्ध छ भने डाउनलोड हुन्छ। माथि उल्लेख गरिएको प्रक्रियाबाट सबै फोनमा एन्रोइड 13 इन्स्टल गर्न सम्भव नहुन सक्छ वा माथि उल्लेख गरिएका विकल्प नभेटिन सक्छन्। त्यसका लागि तलको प्रक्रिया अपनाउनुहोस्। सबैभन्दा पहिले सेटिङमा जानुहोस्। त्यसपछि अबाउट फोनमा जानुहोस्। त्यसपछि छेउमा भएको एन्रोइड भर्जनमा ट्याप गर्नुहोस्। त्यसपछि चेक फर अपडेटमा ट्याप गर्नुहोस्। यदि अपडेट उपलब्ध छ भने त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। प्रतिक्रिया दिनुहोस्।
Stop recording.